ओके, सो फाइनली एउटा मुभी हेरेको छु जुन रिसेन्टली नेटफ्लिक्समा आएको छ, जसको मुभीको नाम रहेको छ टोस्टर, जुन मुभीमा तपाईँले राजकुमार राव र सान्या मल्होत्रा र अर्चना पुरन सिंह पनि हेर्न सक्नुहुन्छ। साँच्चै यो मुभीमा मलाई थाहा नै थिएन उहाँ पनि हुनुहुन्छ भनेर, र यो सायद एउटा राम्रो कुरा पनि होला यसमा कि मलाई त्यो अर्चना पुरन सिंह छ भन्ने थाहा पाएन। साँच्चै मलाई यो मुभीको हेर्दै बेलासम्म थाहा भएन, जब मलाई अचानक हिजो मैले यसको रिभ्यू अन्तबाट सुन्दाखेरि बल्ल मलाई यसको बारेमा थाहा भयो। सो मेकअप डिपार्टमेन्ट त राम्ररी काम गर्यो, बट के यो मुभी यो तपाईँहरूको लायक छ, के यो तपाईँको वर्दी छ? सो अनेस्ट भन्नुपर्दा यो मुभी तपाईँको वर्दी छँदै छैन। यो एउटा कमेडी मुभी छ जसमा तपाईँको एउटा कन्जुस केटाको कहानी हो, जस यति कन्जुस छ कि ऊ आफ्नो टोस्टर, जुन 5000को टोस्टर जसलाई त्यसले गिफ्टमा दिएको छ, त्यो गिफ्टमा दिएको टोस्टर पनि लिनलाई ऊ हत्या गर्छ। यानि कि ऊ कहाँसम्म जान्छ, के के हुन्छ, यो मुभीमा एउटा मर्डर हुन्छ र मर्डर पछि त्यसपछि फेरि अन्य कुराहरू फोल्ड फोल्ड हुँदै जान्छ, रिफोल्ड हुन्छ, अनि मुभी यस्तो मतलब यति डिस्कास्टिङ हुँदै जान्छ। मतलब हाफसम्म सायद म मुभीलाई सहिरहेको थिएँ, मुभी इन्जोय नै गरिरहेको थिएँ, कहीँ कहीँ अब हल्का फुल्का कमेडी फिल भइरहेको थियो, तर हाफपछि बिस्तारै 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 यो मुभी यति डाउनग्रेड गर्छ कि मुभीको कुनै पनि लजिक सर प्यारै छैन। यानि कि एउटा कमेडी मुभी हुन त म लजिक खोज्न गएको होइन, तर पनि मुभीले मलाई झन् एकदमै डिसपोइन्ट गरिदियो। अब राजकुमार राव थियो, सो म त्यो भएर पनि एकदमै एक्साइटिङ थिएँ। राजकुमार रावले गर्दा पनि मुभीलाई म एकचोटि चान्स दिन चाहन्थेँ। विवेक दास चौधरी सायद यो फिल्मको डाइरेक्टर हुनुहुन्छ, उहाँको डिटेल त मलाई केही थाहा भएन, उहाँ कतिवटा फिल्म बनाउनु भयो या के के बनाउनु भयो योभन्दा अगाडि, तर यो मुभी साँच्चीकै डिस्कास्टिङ छ। यदि तपाईँले यो मुभी इन्जोय गर्नु मन छ भने पनि सायदै तपाईँ इन्जोय गर्न सक्नुहुन्छ। उहाँको केही डायलगहरू, डेलिभरीहरू ठिकै लाग्छ, बट कमेडीमा कुनै पनि लजिक नै थिएन। ब्रेन रटभन्दा पनि यो खत्तम टाइपको कहानी फिल हुन्छ, जसले गर्दा मैले यो मुभीलाई इन्जोय गर्न त सकिनँ। सायदै तपाईँले इन्जोय गर्न सक्नुहुन्छ होला। सकेसम्म यो मुभीलाई तपाईँले स्किप नै गर्नु होला। मैले पनि मुभी इन्जोय गर्न पाएन। एन्ड यस, यति नै हो मेरो ओपिनियन। तपाईँको ओपिनियन, तपाईँ यदि हेरिसक्नुभयो भने तपाईँको ओपिनियन र मेरो ओपिनियन मिल्छ कि मिल्दैन, तपाईँ पनि आफ्नो ओपिनियन सेयर गर्न सक्नुहुन्छ हामीलाई कमेन्ट बक्समा, because your opinion matters. म भेट्छु फेरि कुनै अर्को भिडियोमा। Till then stay safe and peace.